Motherfucking design on right now. Break it down, bring it back, make it clap. I got three whole thoughts to
Hello everyone, namaste, welcome back to my new vlog. आज चाहिँ मेरो बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म काम थियो। काम सकिसकेपछि चाहिँ म सपिङ जान्छु भनेर सोचिरहेको थिएँ कि यो पालि म सपिङ जाँदाखेरि चाहिँ म मेरो हस्बेन्डको लागि पनि कुनै गिफ्ट लेख्छु, उहाँलाई सरप्राइज गर्छु, जुन सरप्राइज देखेर चाहिँ उहाँ एकदमै खुसी हुनुहुनेछ कि त्यो सोचिरहेको थिएँ मैले। अनि के चाहिँ दिने कि उहाँलाई गिफ्ट, के सरप्राइज गर्ने होला भनेर एकदमै धेरै सोचिरहेको थिएँ कि मैले काममा पनि। हरेक श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई खुसी राख्नको लागि कति धेरै मेहनत गर्नुहुन्छ नि त होइन। कहिले घुमाउन लग्ने, कहिले बाहिर खान लग्ने, कहिले चाहिँ सरप्राइज गिफ्टहरू गर्ने होइन, कति धेरै माया देखाउनुहुन्छ नि त। मेरो हस्बेन्ड पनि त्यस्तै हुनुहुन्छ क्या होइन। म कसरी खुसी हुन्छु, के गरेर खुसी हुन्छु, मैले के चाहन्छु होइन, मेरो आवश्यकताहरू पुरा गर्नको लागि उहाँले कति धेरै दुःख गरिराख्नु भएको छ नि त। मैले चाहिँ कहिलेदेखि चाहिँ एउटा कुरा चाहिँ नोटिस गरिरहेको थिएँ कि होइन, जब नयाँ आइफोन लन्च हुन्छ नि उहाँले मलाई चाहिँ सरप्राइज गिफ्ट गर्नुहुने कि सधैँ है। अनि अहिले पनि मैले 16 प्रो म्याक्स चलाइरहेको छु। 17 प्रो म्याक्स चाहिँ मलाई यो ओरेन्ज कलर क्या होइन, स्पेसल कलर नै ओरेन्ज भएको भएर मन पनि परिरहेको थिएन। उहाँको अगाडि पनि छ्या कस्तो नराम्रो क्या, मलाई त मनै परेन, कति नराम्रो हो यो त भन्ने गरेको थिएँ क्या होइन। अनि त्यसपछि उहाँले चाहिँ एउटै फोनमा अल्झिराख्नु भएको छ क्या, एउटै फोन लिइराख्नु भएको छ, चाहे त्यो फोन ह्याङ होस्, नचलोस्, बिग्रियोस्, अह मतलबै छैन क्या, एउटै मोबाइल चलाइराख्नु भएको छ कहिल्यैदेखि क्या। एकचोटि हामी दुईजनै गएर चाहिँ एउटा फोन किनेको थियौँ होइन, 13 प्रो म्याक्स किनेको थियौँ। तर त्यो फोन चाहिँ बाइकमा चाहिँ हुन्छ नि, उहाँले जकेटको पकेटमा राख्दाखेरि चाहिँ चेन लगाउनु भएन छ, अनि बाइक कुदाउँदाखेरि चाहिँ उहाँको त्यो पकेटबाट त्यो फोन झरेर पछाडिबाट आइरहेको गाडीले चाहिँ हुन्छ नि पाङ्राले चाहिँ किचेर गएछ क्या होइन। अनि त्यति बेला चाहिँ उहाँको त्यो 13 प्रो म्याक्स फोन चाहिँ फुट्यो होइन, चकनाचुर भयो। अनि त्यो चाहिँ उहाँले किनेको धेरै पनि भएको थिएन, यत्तिकै फुट्यो क्या। अनि त्योपछि उहाँले सुरुमा जुन फोन लिनुभएको थियो नि त्योमै ब्याक हुनुभयो क्या। त्यही फोन अहिले पनि उहाँले चलाइराख्नु भएको छ क्या, यति पुरानो छ है त्यो फोन, ह्याङ हुन्छ, त्योमै गेम खेल्नुहुन्छ, फोन गर्नुहुन्छ, एभ्रिथिङ उहाँले त्योमा चलाउनुहुन्छ क्या। अनि त्यसपछि आफ्नो फोन त्यस्तो छ, अनि मलाई चाहिँ वर्षै पछि किन गिफ्ट गर्नुपर्ने त होइन, मैले त अब पुरानै फोन पनि त मैले चलाइरहेको छु, मलाई हुन्छ नि त। उहाँले त जहिले जहिले हुन्छ नि, जब नयाँ सिरिज लन्च हुन्छ उहाँले मलाई चाहिँ नयाँ आइफोन लन्च हुने बित्तिकै सरप्राइज गर्नुहुने। अनि योपालि चाहिँ मैले के गिफ्ट लिने भनेर विचार गरेँ भन्दाखेरि उहाँलाई चाहिँ म योपालि चाहिँ नयाँ आइफोन चाहिँ गिफ्ट गर्छु। अहिले चाहिँ आइफोन 17 आइसकेको छ नि त, उहाँको फोन छैन, बरु म उहाँलाई चाहिँ आइफोन 17 प्रो म्याक्स चाहिँ गिफ्ट गर्छु, सरप्राइज गर्छु उहाँलाई भनेर चाहिँ होइन सोचेँ। त्यो पछि चाहिँ म कामबाट लखर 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 आइफोन 17 प्रो म्याक्स किन्छु भनेर एक्साइटेड भएर होइन म गएँ, आइफोन सपमा गएँ। त्यहाँ गएर हेर्दाखेरि त अरेन्ज कलर चाहिँ मलाई कस्तो चित्तै बुझेन होइन, अलि मन परेन, अनि त्यो कलर उहाँलाई पनि मन नपर्ने। मैले चाहिँ मेरो हस्बेन्डलाई सरप्राइज दिनको लागि आइफोन 17 प्रो म्याक्स चाहिँ लिएर आइसकेको छु। यो चाहिँ कुन कलरमा छ भनेर चाहिँ उहाँलाई सरप्राइज गर्दाखेरि उहाँले ओपनिङ गर्नु हुँदाखेरि चाहिँ हेर्नुपर्ने हुन्छ है। म चाहिँ एकदमै धेरै एक्साइटेड छु क्या, एकदमै। योमा चाहिँ मलाई एउटा कार्ड दिएको छ, त्यो पछि चाहिँ होइन आइफोन 17 प्रो म्याक्स हो। यो चाहिँ ओपनिङ गर्दाखेरि चाहिँ हेर्नुपर्छ है त।
कसरी गरौँ कसरी गरौँ भइरहेको आउँछ।
यहाँ आउनु बुढो, हजुरको र मेरो सल्लाह एउटा, यहाँ आउनु, यहाँ आएर हजुर यहाँ बस्नु, हजुरको र मेरो सल्लाह। हजुर चाहिँ आँखा चिम्म गरेर बस्नुपर्ने हुन्छ, यसो गरेर आँखा चिम्म गरेर बस्नुपर्ने हुन्छ, हेर्न पाइँदैन, हेर्न पाइँदैन नि फेरि, आँखा चिम्म गरेर बस्ने हो नि।
ओके।
हजुर त मलाई माया नै गर्नुहुन्न, केही माया गर्नुहुन्न होइन।
ओ अँ अँ।
सबैले आफ्नो बुढीलाई चाहिँ 17 प्रो म्याक्स गिफ्ट दिएर रहेछ, हजुर त मलाई केही पनि दिनु नि हुन्न, माया नै गर्नुहुन्न।
अस्ति भर किन्ने होइन 16 प्रो म्याक्स नेपाल जाने बेला।
अस्ति भर्खर 16 प्रो म्याक्स लिएर हुन्छ त, 17 आइसक्यो, फेरि 18 आउने बेला भइसक्यो।
आफूले 6 चलाएर बसिरह्यो भने।
आँखा चाहिँ म गरेर भन्नु त, तपाईँलाई त म माया नि गर्दिनँ, कति छुच्चो मान्छे हो।
6।
हेर्न पाइँदैन है,
मेरो आँखा दुखिसक्यो।
यत्तिकै बस्नु के हजुरलाई आज यो सजायो, यत्तिकै बस्नु, आँखा हेर्न पाइँदैन। कति भोक लाग्यो। ल हेर्नु, 1 2 3 भन्छु नि, हेर्नु है त,
कता हेर्ने चाहिँ?
मलाई हेर्ने। 1 2 3।
ए मेरो आँखा दुख्यो।
ल हेर्नु
ल
या हजुरलाई
मिसुमी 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 के हो मिसुमी होइन?
के छ के हो र मिसुमी भने
मिसुमी मिसुमी ए
हे
अहिलेको फोन नि देखाइदिनु न एकचोटि।
खै त अनि केही रियाक्सनै छैन त अनि। हे पो छ त अनि,
अहिलेको फोन चाहिँ यो थियो क्या। ला रुनु भयो दाइ त।
साँच्चै हो आइफोन?
खै त रियाक्सन छैन त। खुसी लागेन हजुरलाई?
साँच्ची हो रे।
ल
ओ thank you.
ल खुसी लागेन।
लाग्यो लाग्यो।
केटा मान्छेले देखाउँदैन रे क्या, भित्रभित्र लुकाउँछन् रे।
अरे यो त ओजैमस तर ओरेन्ज कलर भए दामी हुन्थ्यो।
अनि ओरेन्ज कलर मन पर्दैन भने कसले नि?
केटी हो र ओरेन्ज कलर
होइन के,
मलाई त मन परेन ओरेन्ज कलर।
तर
हजुर फेरि मन पर्दैन नि माथि
हेरे हो।
यसको ओरिजिनल कलर चाहिँ ओरेन्ज हो नि त, तर होइन।
त।
Thank you thank you thank you, I love you,
Thank you thank you.
Thank you बुढी। ल
thank you.
त्यो त
ल
हुन्छ नि त, ल सँगै बसेर ओपनिङ गऱ्यौँ।
भन्नुभयो त नि।
ल तिमी ओपन गर, नभए म गर्छु आऊ भने एकैचोटि भएर त खोलेर सक्यो अरे।
ल
ए यही हो, ल ओरेन्ज भए हुन्थ्यो। ल ल छोडिदिनु, यही ठिक छ नि त, यही यो ठिक छ, त्यो म चलाउँछु भइगयो नि।
thank you thank you thank you.
लु
गयो गयो।
तिमी चलाउन त, म 16 चलाउनु।
चलाउँदिनँ म त,
आइफोनका धनी धनी ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ।
कसम
चलाउँदिनँ म त।
त मेरो झरेर फुट्ने चान्स छ क्या, त्यही भएर।
ओपन
पहिलाको फोन पनि बाइक चलाउँदाखेरि होइन, बाइक चलाउँदाखेरि चाहिँ अनि बाइकबाट खसालेर अनि अरू गाडीले कच्याक्कै किल्चेर फुटेको।
अनबक्सिङ गर्नु त दिनु भएन।
अनि पछि लोकेसन त्यो गएर हेर्न जाँदाखेरि त अचार बनेछ फोन त। अनि त्यसपछिबाट चाहिँ अनि यो फोन